Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ झक्कु प्रसाद सुवेदीसँग। नेकपा माओवादी केन्द्र उहाँको पार्टी, राष्ट्रिय सभामा उहाँले प्रतिनिधित्व गरिराख्नु भएको छ र अहिले गणतन्त्रवादीहरू चाहिँ हामी एक हुनु पर्यो, एउटै मोर्चामा एउटै मञ्चमा उभिनु पर्यो भनेर उहाँको पार्टीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्ताव गरिराख्नु भएको छ। यो बीचमा अलिकति बाक्लो छलफल पनि भइराखेको छ तीन राजनीतिक दलका नेताहरूको बीचमा। त प्रमुख प्रतिपक्षमा रहेको दल यति बेला गणतन्त्रवादीहरू एउटै मञ्चमा उभिनु पर्यो भनेर पेट बोलीमा के प्रस्ताव गरिराखेको छ? मुखले एउटै मञ्चमा उभिनु पर्यो भनेको कुरा त बुझियो, भन्न खोज्या चाहिँ के हो, आज हामी त्यसमा चर्चा गर्नेछौँ। अनि अस्ति फागुनको 25 गते पूर्व राजालाई स्वागत गर्न अन्तर्राष्ट्रिय विमानस्थलदेखि निर्मल निवाससम्म जति मानिसहरू ओहिरिए, त्यसपछि प्रचण्डजीका अभिव्यक्तिहरू अलिकति विशृङ्खलित प्रकारका छन्, अलिकति शब्दहरू पनि असन्तुलित प्रकारका छन्। त्यो किन, उहाँ किन यति धेरै विचलित हुनुभएको छ? माओवादीले यसमा के निष्कर्ष निकालेको हो? के साँच्चै राजा आइसकेको, श्रीपेच मात्रै लाउन बाँकी रहेको उनीहरूको ठम्याइ हो? आज त्यसमा पनि हामी चर्चा गर्नेछौँ। अनि सदनमा यो अध्यादेश, त्यसलाई प्रतिस्थापन गर्ने विधेयक, जसले गर्दाखेरि त्यहाँ एक किसिमको चाहिँ तनावपूर्ण स्थिति बनिराखेको थियो, बिस्तारै सङ्ख्याको बलले सत्ता पक्षले त्यसलाई पेल्दै लगिराखेको छ। त आजको अङ्कमा हामी यो सदनदेखि सडकसम्मको विषय र यी मूलधारका तीन राजनीतिक दलहरू काम नलाग्ने भए बरु राजा ल्याउँ भनेर गरिएको प्रस्ताव, यो विषयमा बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। यसलाई स्वागत छ।
धन्यवाद प्रकाशजी।
यो प्रचण्डजी चाहिँ अलि आलोचित हुनुहुन्छ यो खास गरी यो एक डेढ साता यता उहाँका अभिव्यक्तिहरूको कारणले। यस्ता असन्तुलित अभिव्यक्तिहरू, खास गरी पूर्व राजालाई गरिएका अलिकति निष्ठुरी प्रकारका शब्द बाणहरू उहाँ किन यति धेरै चाहिँ तुलबुल तुलबुल गरिराख्नु भएको छ भनेर यहाँहरूको मूल्याङ्कन के हो? प्रचण्ड किन विचलित हुनुहुन्छ?
हाम्रो पार्टीका अध्यक्ष अब प्रचण्ड विचलित हुने भन्ने कुरा भएन, किनभने सबै दुनियाँलाई थाहा छ त्यत्रो युद्धको नेतृत्व गरेर आएको मान्छे, जसको नेतृत्वमा दसौँ हजार नियमित जनमुक्ति सेना थियो। विश्वमा सत्ता राज्य सत्तासँग बाहेक बाहिर कसैसँग सेना थियो त्यति ठुलो सङ्ख्यामा भने माओवादीसँग थियो र त्यसको सुप्रिम कमान्डर हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्ड हुनुहुन्थ्यो। त्यत्रो सेनाको नेतृत्व गरेको, त्यत्रो जोखिम मोल्न, त्यत्रो खतरालाई मोल्न सक्ने नेतृत्व अहिले तपाईँले जो शब्द राख्नुभयो चुलबुल भन्नुभयो त्यो मिल्दैन, त्यस्तो होइन। अहिले मुख्यतः कुरो के हो भने
त्यसो भने उहाँले किन यस्तो खालका शब्दहरू बोलिराख्नु भएको छ कि कहिले चाहिँ भाइ मारा भन्नुभएको छ, घरि के भन्नुहुन्छ?
नै उहाँले शब्द के शब्द नै होइन नि, जनतालाई त त्यो लागेको छ नि त। जुन दिन वीरेन्द्रको वंशनाश भयो त्यस दिनदेखि परम्परागत राजतन्त्रको अन्त्य भयो भन्ने कुरा त यो त जनतामा पुगिसकेको थियो नि यो विषय त।
तपाईँलाई पनि लाग्छ यो?
मलाई लाग्छ, मलाई एकदम किन लाग्छ भने यो तथ्यहरूले त्यो कुरा देखाउँछ। दिपेन्द्र जो उनीहरूले भनेअनुसार रक्सी खाएर एकदम बेहोस अवस्थामा थिए भनिरहेका छन्, त्यस्तो व्यक्तिले छानी छानी आफ्नो बाउ, आफ्नो आमा, आफ्नो भाइ, आफ्नो बहिनी किन मार्नु पर्थ्यो? त्यो श्रुतिलाई हत्या गर्नुपर्ने कारण के थियो? ल वीरेन्द्रलाई, ऐश्वर्यलाई, बाबुआमालाई त उनले जो लभ गरेको केटी छ केटीसँग विवाह गर्न नदिएका कारणले गर्दा उनी रिसाए भन्ने छ। पहिलो कुरा त हामीले दुनियाँमा के कुरा बुझेका छौँ भने त्यो विवाह लभ गरेको, आफूले प्रेम गरेको केटीसँग विवाह गर्न नदिँदा बाबुआमाको हत्या गरेकै हामीलाई थाहा छैन यो कुरा, पहिलो कुरा। दोस्रो कुरा आफ्नो बहिनीको त्यो श्रुतिको समेत हत्या भएको छ। तर ज्ञानेन्द्र त्यस बेला, अब ज्ञानेन्द्र जो राजाको भाइ, त्यस बेला राजाका भाइ थिए, उनको परिवारलाई कसैले पनि केही भएन, उनका परिवार पनि त्यहीँ छन्। भनेपछि त यो आशंका त मान्छेमा छ नि त।
ज्ञानेन्द्रको श्रीमतीलाई त गोली लाग्यो नि,
नै त्यो छर्रा सामान्य लाग्यो भन्ने छ, तर उनीहरूको हत्या हुँदा अरूको नि हत्या हुन सक्थ्यो नि। तर किन छानी छानी
उनी त त्यहाँ छिँदै थिएनन्, पोखरामा थिए।
नै थाहा छ, त्यो थाहा छ। अध्यक्ष प्रचण्डले नि त भन्नुभएको छ, उनले हत्या गरे त भन्नुभएन नि, तर योजनामा उनी छन् भनेर भन्नुभएको छ उहाँले।
भाइमारा भने चाहिँ
नै योजनामा भए त उहाँलाई लाग्यो नि, यो जनतालाई लागेको छ यो कुरा त। योजनामा भए त त्यो दोष त हुन्छ नि।
यदि त्यस्तो गहिरो गरी मनमा लागेको रहेछ भने त 64 सालमा पनि प्रधानमन्त्री हुनुभयो, 65मा भनौँ, 64को चुनावपछि त्यत्रो जगजगी थियो माओवादीको, त्यत्रो विश्वास पनि त्यो थियो प्रचण्डलाई। एउटा छानबिन आयोग त गठन गर्न सकिन्थ्यो नि,
नै त्यो पनि उहाँले राख्नुभयो, उहाँले बाहिरै भन्नुभएको छ, म त त्यस बेलै चाहन्थेँ तर त्यो परिस्थिति भएन, त्यो मिलेन भनेर भन्नुभएको छ। एक्लै गर्ने स्थिति थिएन, माओवादीको एक्लै बहुमतको सरकार त थिएन त त्यस बेला पनि।
अरूले रोके।
नै त्यो उहाँको विचारबाट त त्यही कुरा बुझिन्छ नि त।
त्यति बेला निर्वाचित सांसदमध्ये तपाईँ पनि हो नि त, काठमाडौँ 2बाट माधव नेपाललाई हराएर झक्कु सुवेदी झक्कु जसले पनि नाम लिन्थ्यो तपाईँको।
म एकदम थिएँ, हो एकदम।
प्रचण्डजीको हात बाँधी को थियो?
नै जस्तो एमाले कङ्ग्रेसहरूले एउटा प्रक्रिया उनीहरूले पुरा गरिसकेका थिए पहिले नै। त्यस बेलाका सभामुख तारानाथ राणा भाटको नेतृत्वमा एउटा तिनीहरूले आयोग गठन गरे।
गरे त्यसले
त्यो आयोगले त होइन वीरेन्द्रको वंशनाश गर्ने दिपेन्द्र आफै हुन् भनेर भनेको थियो त्यसले। त्यसपछि त्यो कुरा पटक पटक उल्टाउन त उनीहरूलाई अप्ठ्यारो हुन्थ्यो नि त त्यो विषय त। प्रचण्ड त्यसमा सहभागी हुनुहुन्न थियो।
मनमा यत्रो कुरा गढेर बसेको रहेछ। आज चाहिँ नि जब त्यो फागुन 25 को र्याली आयो त्यसपछि मात्रै प्रचण्डजी चाहिँ यति उद्वेलित भएर यस्ता शब्दहरू किन बोल्नुभयो? अस्ति अस्ति पनि बोल्न सक्नुहुन्थ्यो।
नै एउटा कुरा त के हो भने फागुन 7 मा पूर्व राजा ज्ञानेन्द्र विक्रम शाहबाट जो एउटा भिडियो सन्देश आयो, त्यो भिडियो सन्देश अलिक गम्भीर छ। त्यसले के हो त नि?
त्यसले के भन्यो भने गणतन्त्रवादीहरूले काम गर्न सकेनन्, मलाई साथ दिनुहोस् भन्ने सार त त्यही नै थियो त्यसको।
नै उनले त्यो किन उनी त अस्ति एउटा टेलिभिजनमा मैले पनि भनेको छु, उनी त सामान्य मान्छे भइसके, उनी पूर्व राजाको उनले सुविधा पाएका छन्, जो सुरक्षा पाएका छन्, उनले बस्ने दरबार घर पाएका छन् नागार्जुनमा, जो दरबारै हो पहिलेको।
त्यहाँ उनी बस्दैनन् अहिले।
उनी जहाँ बसुन् तर राज्यले त उनलाई दिएको छ नि त।
त्यो नागार्जुन त 72 सालको भूकम्पपछि तहस नहस त उनी त्यहाँ बिचरा 72देखि बस्नै पाएका छैनन्।
उनले जहाँ भयो नि राज्यले त्यो दिएकै हो। उनी त त्यहाँ छपक्क लाएर बस्नुपर्ने कि राजनीति गर्ने हो भने पार्टी खोलेर आउनुपर्ने। जस्तो राजनीतिक नेताहरूले पार्टी खोल्छन्, दुनियाँभरका नेताले पार्टी खोल्छन्। राजनीति गर्ने इच्छा भए ज्ञानेन्द्रले पनि पार्टी खोल्नुपर्ने, त्यो सबै पार्टीले भनिरहेछ। हाम्रो पार्टीका अध्यक्ष प्रचण्डले भन्नुभएको कुरा त्यही हो, पार्टी खोल्ला, आऊ चुनाव लड, तिमी राष्ट्रपति हुने हो कि प्रधानमन्त्री हुने हो कि जनताले विश्वास गर्छन् भने जे हुन्छ जेमा गर्छन् त्यही हो।
उनी त राजा हुन चाहे।
राजा हुने त्यस्तो सजिलो कुरा होइन। राजा त फालिसके नि जनताले, जनताका प्रतिनिधिले हामीले फालेको हो नि।
अस्ति
2065 साल जेठको 15 गतेको दिन घोषणा गरे हो भने त यो देश गणतन्त्र, आजदेखि यो गणतन्त्र भयो, यो देश गणतन्त्रात्मक नेपाल भयो भनेर त घोषणा गरे हो नि त।
त्यसको 18 वर्षपछि अस्ति एयरपोर्टदेखि निर्मल निवाससम्म त्यो ताँती नि, बाफ्रे, त्यसले त राजा ल्याउँछु ल्याउँछु भन्यो नि त, राजा आऊ देश बचाऊ।
राजाले त त्यस्तो गर्दैनन् नि। राजा त आफ्नो काममा जान्छन्, सुरक्षाको घेराभित्र हुन्थे राजा। राजा आफै जनता कहाँ जान्थे, जनताका कुरा सुन्थे। त्यो त नेताले गर्ने हो। नेताहरूलाई उसमा भेट्न जाने, पठाउन जाने, एयरपोर्टसम्म पठाउन जाने, एयरपोर्टमा स्वागत गर्न जाने, कार्यकर्ता जान्छन्, जनता जान्छन्, त्यो त नेताले गर्ने कुरा हो।
त्यो भिड देखेर अलिकति प्रचण्डजी आत्तिनु भयो,
नै आत्तिनुपर्ने कारण केही छैन। त्यो कति कति थियो र मान्छे कति थिए र?
यत्रो मान्छे आए, अब निर्मल निवाससम्म त आइ नै सक्यो, त्यहाँबाट 1 किलोमिटर निर्मल निवासबाट त 1 किलोमिटर पनि छैन क्या हो नारायणहिटी त, ल्याएर भित्र राखिदिएर श्रीपेशमा लगाइदिई पो हाल्छन् कि राजदण्ड थमाइदिई पो हाल्छन् कि भनेर अलिकति
नै त्यो 10-11 हजार मान्छे जम्मा भएको थिए, त्यो काठमाडौँमा कुनै ठुलो कुरा होइन।
ए त्यो मासलाई चाहिँ नि त्यति धेरै ठुलो सङ्ख्याको
नै मास त जम्मा हुन्छन्, किनभने हामीले त इतिहास पनि पढेका छौँ, जो राज्य सत्ताबाट त्यो फालिएको हुन्छ तिनीहरूको पक्षमा केही मान्छे हुन्छन्। राणा शासनको अन्त्य भएपछि पनि राणाको पक्षमा केही मान्छे थिए, पञ्चायतको अन्त्य हुँदा पनि पूर्व पञ्चहरूको देशभरि अब देखिन्थ्यो। ती पूर्व पञ्चहरू त राजाकै पक्षमा छन्, तिनी राजावादी हुन्।
तर 46 सालमा चाहिँ परिवर्तन भयो, अनि 46को परिवर्तनपछि राजावादीहरूको त्यस्तो जुलुस निस्किएन, बरु राप्रपा भन्ने पार्टी नै खुल्यो आदि इत्यादि भयो। अस्ति 65मा तपाईँहरूले गणतन्त्र ल्याएको भोलिपल्ट पनि त्यो न्यु रोड गेटमै मैले देखाएको थिएँ, त्यो चान्चुन 100-200 जना मान्छे थिए, नत्र भने त्यो पनि थिएनन्। तर यो 18 वर्षपछि त्यो 20-30 हजार मान्छे चाहिँ सडकमा निक्लिया भने मतलब चाहिँ नि तपाईँहरू पार्टीहरूप्रति त मानिसहरू कति धेरै असन्तुष्ट रहेछन् भन्ने कुरा त एउटा उदाहरण हो नि।
त्यो होइन, पार्टीप्रति जनता असन्तुष्ट छन् कि सन्तुष्ट छन् भन्ने कुरा विभिन्न निर्वाचनहरूबाट थाहा हुन्छ। केही महिना अगाडि उपनिर्वाचन भयो, जहाँ खाली थिए ती ठाउँहरूमा उपनिर्वाचन भयो। ती ठाउँहरूमा राजावादीले चुनाव जितेको कहीँ पनि देखेनौँ। त्यहाँ तिनटै पार्टीले चुनाव जिते, काङ्ग्रेस, एमाले, माओवादीले नै जितेको देखिन्छ। अस्ति पत्रकारहरूको अब एउटा नेपालमा एउटा अधिवेशन भयो, त्यसमा पनि तिनटै पार्टीका समर्थकहरू देखिन्छन्। तपाईँ देखिरहनु भएको छ अहिले विद्यार्थीको चुनाव भएको छ, हिजो मात्रै चुनाव भएको हो। त्यो मतगणनाले के देखाउँछ भने गणतन्त्रवादीहरूकै विद्यार्थी सङ्गठनहरूले चुनाव जितिरहेको देखिन्छ। त्यो राजावादीको त्यस्तो हुन्थ्यो आकर्षण भने त यिनी यिनी ठाउँमा पनि त्यो राजावादीहरू देखिनुपर्ने नि त, त्यो होइन। जनताको राजावादीलाई समर्थन छ, राजा ल्याउन जनताले खोजेछन् भन्ने कुरा त्यो बिल्कुल गलत कुरा हो। त्यो
त्यसमै प्रचण्डजी किन चाहिँ त्यो तराई मधेसमा चलिरहेको अभियान नै स्थगित गरेर काठमाडौँ आएर तारन्तार बैठक बसेर हाम्रो समाजवादीहरूको बैठक राख्छौँ भनेर राखेर 15 गते तिम्राभन्दा ठुला जुलुस निकाल्छौँ, तिम्राभन्दा धेरै टाउका हामी उपस्थित गराउँछौँ, यत्रो हाँक चुनौती किन दिनु पर्यो?
नै यो त सबैले देखिरहेछ नि। जब फागुन 7 गते वक्तव्य आउनु,
आयो
वक्तव्यपछि अस्ति उनीहरूको जुलुसमा कसका कसका फोटा छन् त्यहाँ, तिनी फोटाहरू देखिसकेपछि प्रचण्ड यो देशको एउटा जिम्मेवार नेता, एउटा जिम्मेवार पार्टीको जिम्मेवार अध्यक्ष, त्यति मात्र होइन, साँच्चै भन्ने हो भने अहिलेका जो उपलब्धि छन् त्यो उपलब्धिको नायक नै कमरेड प्रचण्ड हुनुहुन्छ। हिँड त शान्ति सम्झौता गर्ने बेलामा दुईजना हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसबाट गिरिजाप्रसाद कोइराला जो उहाँको देहावसान भइसकेको छ, अहिले जीवितमा अध्यक्ष प्रचण्ड हुनुहुन्छ। हिजो त्यत्रो कुर्बानी गरेर ल्याएको अहिलेको परिवर्तन, तर अरू देशका नेताहरूका फोटा पनि त्यहाँ देख्दा यो त सबैले बुझ्ने कुरा हो नि, यो यहाँ केही छ
मतलब त्यो योगी आदित्यनाथको तस्बिरले,
नै। योगी आदित्यनाथको फोटो पनि एकाएक आयो नि त त्यहाँ, हो होइन?
त्यो तस्बिरले झस्किनु भयो तपाईँहरू,
झस्किने भन्दा पनि झस्किने कुरा त भएन नै, त्यो त्यसरी पल्टाउन सक्दैन, त्यसरी पल्टाउने उसले पल्टाउने कुरा हुँदैन।
होइन कतै भारतले पल्टाइदिनु पो लाग्यो कि?
ऊ नेपालको अब यहाँ सामान्य कुरा छ र यत्रो संविधान सभाको चुनाव भएर नेपालमा संविधान बनेर यो गणतन्त्रको संस्थागत विकास भइरहेको अवस्थामा आज यो संविधान लागू भइरहेको अवस्थामा त्यो त देखिन्न। तर ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रको स्वर विगत एक वर्ष अगाडिसम्म फरक हुने, एकाएक फागुन 7 गतेमा उनको स्वर चेन्ज भइसकेपछि त्यसमा केही आशंका गर्ने ठाउँहरू त्यो देखियो र हाम्रो पार्टीका अध्यक्ष प्रचण्डले बोल्नु भएको हो। त्यो मात्रै होइन, नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले अस्ति राष्ट्रिय सभामा 4 गते उहाँले पनि बोल्नुभयो। सबै कुरा यो सबै बोल्नु जरुरी छ यसमा, किनभने ठुलो कुर्बानी गरेर ल्याएको यो गणतन्त्र हो, यो परिवर्तन हो भनेर उहाँले पनि भन्नुभयो।
हो त्यो। तर म होइन, मैले यो चर्चा चाहिँ प्रचण्डजीकै हकमा चाहिँ किन केन्द्रित भएर चर्चा गरिराखेँ भने पार्टीका शीर्ष नेताहरूमा सबैभन्दा चर्को आवाज उहाँले बोलेको मैले सुने, त्योभन्दा अलिकति ठुलो आवाज, त्योभन्दा अलिकति कम सानो आवाज हाम्रो अहिलेको प्रधानमन्त्री केपी ओलीको। शेरबहादुर देउवाको चाहिँ ठिकै ठिकै मसिनै भनौँ, उहाँको खास ठुलो चाहिँ नि अब्जेक्सन जनाएको उहाँले देखिनँ मैले। प्रचण्डजीलाई नै किन यसरी भतभती पोलेछ भनेर मात्र क्या।
नै पोल्ने भन्दा नि पोल्न त पोलिहाल्छ नि, किन पोल्छ भनेपछि हिजो यत्रो ठुलो नेपाली जनता होनार छोराछोरीहरूको बलिदानीबाट त्यत्रो रगत बगेर आएको उपलब्धि हो यो गणतन्त्र, यो सङ्घीयता, यो धर्मनिरपेक्षता, यो समानुपातिक, यो समावेशिता, यसको लागि सबभन्दा ठुलो कुर्बानी त हाम्रो पार्टीका अध्यक्ष प्रचण्डकै नेतृत्वमा जनताले बलिदान गरेका छन् नि त।
भोलि राजा आइदिए भनेदेखि चाहिँ नि मलाई अप्ठ्यारोमा पार्छन् कि, मलाई जेल कोच्छन् कि भनेर।
नै व्यक्तिगत रूपमा जेल जाने कुरा अप्ठ्यारो पर्ने कुरा होइन क्या, यो व्यक्तिगत कुरा होइन उहाँको। मैले सुरुमा भनिसकेँ नि, जसले हिजो दसौँ हजार नियमित सेना बनायो, साँच्चै भन्नुहुन्छ भने विश्वले तयार पारेका सबभन्दा उत्कृष्ट हतियारहरू आए यहाँ, त्यो हतियारसँग त्यो सेना लड्यो। यो त सबैले देखेको कुरा हो नि। त्यत्रो शक्तिको नेतृत्व गर्ने, त्यत्रो जोखिम मोल्न सक्ने, त्यत्रो खतरा मोल्न सक्ने प्रचण्डमा तपाईँले शब्द पनि प्रयोग गर्नुभयो, त्यो मलाई राम्रो पनि लागेन, चुलबुल भन्ने कुरा त्यस्तो हुन सक्दैन। तर उहाँले बडो जिम्मेवारीका साथ उहाँले के लाग्यो भने
त्यो लड्दाखेरि आड चाहिँ कसको थियो उहाँलाई?
कस बेला
त्यो सेना, त्यो हतियार र प्रचण्ड।
नै हाम्रो त जनताको थियो, अरू केही पनि थिएन। हामी त बिना हतियार, प्रकाशजी होइन, त्यो होइन प्रकाशजी, मलाई राखिदिनुहोस्, त्यो त बिना हतियार, बिना सेना जनयुद्धको थालनी गरे हामीले, हामीसँग सेना थिएन
अस्ति चाहिँ जब यो र्याली आयो त्यसपछि भारतीय टिभीहरूमा चाहिँ मैले खुब धेरै इन्टरेक्सनहरू देखेँ। त्यहाँ एउटा इन्टरेक्सनमा रञ्जित रे पहिलाको राजदूत बोलेको पनि, त्यही मञ्चमा अरू अरू त्यहाँका भारतका दिग्गज पत्रकारहरू, अरू अरू वक्ताहरू, त्यहाँका पूर्व जर्नलहरू बोलेको पनि देखेँ। यो सब रले गरायो, प्रचण्डजीलाई हामीले स्पोन्सर गरेका थियौँ भनेर उनीहरूले सगौरव बोले, जो रेकर्डमा छ।
होइन। तिनी कुरा, तिनी सबै गलत कुरा हुन् तिनीहरू। हिजोको एउटा अब उनीहरूले आज प्रहार गर्न सक्छन्। इन्डियामा जो बसे भन्ने छ, इन्डियामा बस्ने त को बस्यो? राणा विरोधी आन्दोलनमा पनि इन्डियामा बसेको हो, पञ्चायत विरोधी आन्दोलनमा पनि नेताहरू काङ्ग्रेस कम्युनिस्टका इन्डियामै बसेका हुन्। त्यो ठुलो ठाउँ छ, त्यहाँ बसेर सब योजना बनाउन सकिन्थ्यो। उहाँ देशका यो सबै ठाउँ घुम्नु भएको छ। त्यो 10 वर्षको युद्धमा पनि त्यहाँ नि बसिया हो, यहाँ पनि बसिया हो। उहाँ गाउँ गाउँ कालीकोट माथि हुम्ला मुगुसम्म उहाँ हिँड्नुहुन्थ्यो। जनयुद्धमा पनि पुरा प्रशिक्षण गर्न आफै जानुहुन्थ्यो। इन्डियामा बसे भनेर इन्डियाको सुरक्षामा बसेको होइन, हामी पनि बसेका हो नि त। हामी लुकेर, हामी अर्को नाम राखेर हामी बस्थ्यौँ। हामी कपडा त्यहीँका जस्ता कपडा लगाएर, कुर्ता पाइजामा लगाएर हामी पनि त बसेको हो। सबै तयारी हामीले गऱ्यौँ।
उनीहरूलाई जानकारी थियो कि थिएन?
त्यो जानकारी हुँदा कहाँ जानकारी हुन्छ? जानकारी भए त उनीहरूले सिद्धाइहाल्थे नि
आज फेरि उनीहरू यो सब रको डिजाइन भनेर किन भन्छन्
होइन। उनले भन्ने कुरा बेग्लै हो,
नै भनिराखेको छ नि, तपाईँले पनि सुन्नुभयो होला।
त्यो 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 बेकारको कुरा हो, त्यो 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 बेकारको कुरा हो।
मैले पब्लिक डिस्कोर्समै आएको कुरा तपाईँ समक्ष राखेको,
प्रचण्डको रसँग कुनै गोरु बेचेको साइनो थिएन होला,
स्पोन्सर गरे पनि होइन।
बिल्कुल होइन। के को स्पोन्सर? सबै हामी जनताबाटै गरेको,
ए
हामी जनतामै निर्भर हो।
उनीहरू
जनताले खेती गरेर, जनताले मकै उठाएर, धान उठाएर, गहुँ उठाएर, उनीहरूले अन्न बाली पाक्ने बेलामा पार्टीलाई अलिकति छुट्याएर उनीहरू राखेर उनका घर घरमा खाएर त्यसरी जनयुद्ध सञ्चालन गरेनौँ हामीले
प्रचण्डलाई चाहिँ थियो होला, तपाईँहरूले थाहा पाउनु भयो।
होइन। त्यो बिल्कुल गलत कुरा हो। 58 सालपछि हामीमा नि जब हामी शक्तिशाली हुँदै गयौँ त्यसपछि हामीमा नि पैसा भयो, सबैलाई थाहा छ। बैङ्कहरू हामीले कब्जा गऱ्यौँ, सब गऱ्यौँ, हाम्रो सेना पनि बढ्दै गयो। हामी दाल चामल सबै किन्न सक्ने अवस्थामा भयो। 58 सालसम्म त हामी किन्दैन थियौँ, हामी जनताकै घरमा हुन्थ्यौँ, हामी चाहिँ पैसा पनि हुँदैन थियो।
पछि पैसा पनि हुन थाल्यो,
नै भयो त हाम्रो सेना पनि बढ्यो नि। 58 सालपछि त हामीसँग सेना पनि बढ्यो, हो सबै बढ्यो।
सेना पनि बढ्यो, हतियार पनि बढ्यो,
बैङ्कको कब्जाहरू गरेको सबैलाई थाहा छ नि त यो कुरा त। किनभने सदरमुकाम हाम्रो बैङ्क कब्जा गर्ने उद्देश्य होइन, हामीले सदरमुकाम कब्जा गर्दा सबै चिज त्यहाँ कब्जा हुन्थ्यो।
कतिले हिनेमिना पनि गरे,
नै गरेनन्, हिनामिना गरेनन्। हामीले अनुसन्धान गरेको केही केही ठाउँमा अनुसन्धान पनि भएको हो, तर
के के ठाउँका त आए नि होइन, फलानले सुन लुकायो, फलानले कता लग्यो भनेर आए पनि नि त, पश्चिमका केही घटनाहरू त आए नि त।
नै त्यो पश्चिममा खास त्यस्तो होइन, बिचमा भएको थियो, तर त्यो आशंका जस्तो मात्रै भयो त्यो।
भनेको भारतीय मिडियामा भारतका मानिसहरू जो बोलिरहेका छन् त्यति बेलाका तालुकदार मानिसहरू, अधिकार प्राप्त मानिसहरू कि रले हामीले चलाएको हो, त्यहाँ त बोलेको मैले सुन्दै थिएँ रञ्जित रेले कि हामीले चाहिँ प्रचण्डजीलाई उ गऱ्यौँ, प्रचण्डजी चीनतिर ढल्किदिनु भयो, के स्पोन्सर गर्ने यिनीहरूलाई, विश्वास गर्ने गाह्रो, उहाँले बोलेको कुरा।
नै त्यो होइन, स्पोन्सर मागे पनि होइन। त्यो रञ्जित रेहरूसँग हाम्रो पार्टीले स्पोन्सर मागे पनि होइन, उनले गरे पनि होइन।
दरबार हत्याकाण्डमा पनि रको रोल छ भनेर उनीहरूले त्यहाँ बोले।
त्यो त उनीहरूले जान्ने कुरा भयो, त्यो हामीलाई थाहा छैन। त्यो कुरा थाहा नभएको कुरा अब त्यसै राख्न हुँदैन। अनि मैले भने जनताले नै आशंका गरेका कुराहरू अध्यक्ष प्रचण्डले बोल्नुभयो भन्ने कुरा मैले अहिले भनिहालेँ।
भनिहाल्नु। के त तपाईँलाई लाग्छ कि त्यसमा एउटा छानबिन कमिटी या भनौँ आयोग गठन होला? अब प्रश्न त उठ्यो नि त, तपाईँको अध्यक्षले पनि उठाउनु भयो भने त ठुलो प्रश्न हो नि त, यो त
त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यसपछि मात्रै त्यो निराकरण हुन्छ।
एउटा आयोग त गठन गर्नुपर्छ।
त्यो पहिलेको आयोग के भयो भने ज्ञानेन्द्रकै निर्देशनमा उनकै छत्रछायामा बनेको आयोग भएको हुनाले ज्ञानेन्द्रको विपरीत केही पनि गर्न सक्दैन थियो त्यो आयोगले भन्ने जनतालाई लागेको छ। तर अहिले त ज्ञानेन्द्र पावरमा छैनन्। सरकारले निष्पक्ष छानबिन समिति गठन गर्दा त्यसले त्यो ज्ञानेन्द्रलाई राम्रै गर्छ।
अब यो सडकको र्याली अघि 25 गतेको हामीले चर्चा गरिहाल्यौँ, त्यस यता चाहिँ नि राजावादीहरू एउटै मञ्चमा आएको, त्यसलाई नवराज सुवेदीले चाहिँ नेतृत्व गरेको, त्यसमा कसैले असहमति प्रकट गरेको, कोही सँगै जाउँ भनेको, यो दृश्य पनि तपाईँ हामीले देखि नै राखेका छौँ। तपाईँलाई लाग्छ कि अब राजावादीहरू एकजुट भए, अब गणतन्त्र ढाल्ने भए, राजा ल्याउनको लागि यिनीहरू अगाडि बढ्ने भए, एउटा मञ्च चाहिँ तयार भयो भन्ने लागिराखेको छ कि छैन?
हामीलाई त्यस्तो लाग्दैन। किन लाग्दैन भनेपछि मुख्य कुरा जनता हो, इतिहासका निर्माता जनता हुन्। अहिले जो नेपालमा गणतन्त्र आयो, यो गणतन्त्र निर्माण गर्ने पनि जनता हुन्। नेतृत्व राजनीतिक पार्टीले गरे, मुख्यतः हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डले गर्नुभयो, यो कुरा सबैलाई थाहा छ। तर इतिहास निर्माण जनताले गरे। जनताले गणतन्त्रवादीहरूलाई भोट दिए र जनताबाट निर्वाचित प्रतिनिधिहरूले संविधान सभाबाट गणतन्त्रको घोषणा गरे।
गरे। अब त्यो भनेको सिद्धियो त्यसपछि मतलब
अब यो भइसक्यो, यो संविधान बनिसक्यो, यो संविधान संस्थागत भइसक्यो।
फर्केर
अब राजाको रूपमा आउने कुनै अवस्था देखिन्न, कुनै स्थिति देखिन्न।
राजावादीहरूको चाहिँ नि जुन गठजोड अहिले बनिराखेको छ, यो बादलले पानी पार्ने देख्नु भएको छैन?
यो त बिल्कुल पर्दैन। यो त 2-4 दिन हो, यो 2-4 दिन। यो चैत महिनाभरि समय समयमा यिनीहरू उफ्रालान्, उफ्रिन सक्छन् भन्दा उनीहरू जति उफ्रे पनि हुन्छ, केही फरक पर्दैन। किनभने गणतन्त्रले उफ्रिने मौका दिएकै छ। हिजोको त राजाको शासनमा हामीलाई थाहा छ, पञ्चायतमा राष्ट्रिय पञ्चायतको सदस्यको विरोध गरे पनि राजाको विरोध गर्यो भनेर राजकाज मुद्दा लाउँथे। केही नभए 6 महिना उनले थुन्थे त्यत्तिकै, न उजुर गर्नु न बाजुर गर्नु, कहीँ केही थिएन। अहिलेको अवस्था त त्यस्तो होइन नि।
म राजा ल्याइ छाड्छु भनेर दुर्गा प्रसाईजी कम्मर कसेर लाग्नु भएको छ।
उनीहरूले
तपाईँको पार्टीको अध्यक्षको बारेमा पनि उहाँले थुप्रै टिप्पणीहरू गर्नुभएको छ।
नै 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 उहाँले गरेको टिप्पणी त उहाँले त कति गर्नुहुन्छ कति गर्नुहुन्छ, उहाँको बारेमा त किन गर्नु पर्यो त नि, यहाँबाट उहाँको बारेमा गर्न जरुरी भएन। पहिलो कुरा त के हो भने नि प्रकाशजी, उहाँहरूले कति बुझ्नुभयो थाहा छैन। हिजो राजासँग सेना थियो, राजासँग पुलिस थियो, राजासँग समग्र सत्ता थियो। त्यसबेला त राजाले आफ्नो सत्ता बचाउन सकेनन्। अहिले त सार्वभौम सत्ता सम्पन्न जनता भइसक्यो। अब के यो सम्भव विषय हो र? यो
भनेको यो ढलेको रुख उठाउनु जस्तै भयो, असम्भव कुरा।
असम्भव कुरा हो, असम्भव कुरा।
पब्लिक लाग्यो भने त फेरि कुनै कुरा पनि असम्भव त रहन्न।
नै नै पब्लिक लागे त हामीले भनिरहेछौँ, सबै पार्टीले भनिरहेछन्, राजाले संविधान अनुसार आऊ, यो संविधान त मान्नै पर्छ, मुखले मान्दैन भने पनि व्यवहारमा संविधान त मान्नै पर्छ, यो संविधानलाई मानेर आऊ, पार्टी बनाऊ, राष्ट्रपति हौ, प्रधानमन्त्री हौ त हामीले भनिरहेछौँ नि।
यो राजावादीहरू किन सल्भ लगाइराखेका छन् त त्यसो भए त?
नै राजावादी यस्तो उनीहरूको गुमेको सत्ता फेरि फर्काइन्छ कि भनेर हजार कोसिस गर्छन्, यिनले मात्र होइन विश्वभरि गरेर देखिन्छ त्यस्तो गुमेको सत्ता फेरि त्यसलाई फर्काउन सकिन्छ कि फिर्ता गर्न सकिन्छ भनेर पटक पटक यस्तो कोसिस गरिरहन्छ।
कथम राजा फर्किहाल्यो भने के हुन्छ?
यो यस्तो हुन्छ। यो प्रश्न अलि हाइपोथेटिकल भयो जस्तो लाग्छ मलाई भयो, किनभने वस्तुगत नियम हुन्छ क्या, वस्तुगत नियम चाहिन्छ त्यसको लागि।
प्रश्न हाइपोथेटिकल नै छ, तर सम्भावनै नभएको अनि चाहिन्छ। तर संसारमा त्यस्ता इतिहासहरू पनि छन् जहाँ फर्केका पनि छन्, होइन?
नै यो 2-3 वटा देशमा फर्केको हो। त्यो के हो भने जो पछि आएका सत्ताहरू थिए त्यहाँ लोकतन्त्र थिएन, जनतामा दमन भयो, जनतामा असन्तुष्टि भयङ्कर ठुलो भयो। यहाँ नेपालमा त्यो होइन नि, नेपालमा दमन त छैन नि त। नेपालमा त राजनीतिमा जो दमन र आर्थिक रूपमा शोषण थियो, राजाको पालामा दुइटै थियो।
राजनीतिक रूपमा दमन पनि थियो, आर्थिक रूपमा शोषण पनि थियो। तर आर्थिक रूपमा त यहाँ अहिले पनि धेरै सचेको छैन, तर राजनीतिक रूपमा दमन त छैन नि त।
राजा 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 फर्किहाले भनेदेखि चाहिँ नि गणतन्त्रवादीहरूको हालत के हुन्छ या अवस्था के हुन्छ?
राजा फर्कन्न क्या, यो यस्तो सहज तरिकाले प्रश्न नगर्नुहोस् तपाईँले। राजा फर्कन्न,
ए यतातिर प्रवेशै नगरौँ भन्नुहुन्छ।
यो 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 सम्भवै छैन। यो
मैले चरेसको थालमा मार्सी भात खुवाएँ, के भयो नतिजा देखि नै हाल्नु भएको छ। अब म लागेँ कम्मर कसेर म राजा ल्याउँछु ल्याउँछु भन्नुहुन्छ दुर्गा प्रसाईजी। उहाँको आँटलाई त तपाईँले पक्का हेर गरिराख्नु।
उहाँले त उहाँको धेरै मलाई टिप्पणी गर्ने मन त लागेको थिएन। उहाँले आफ्नै ऋण त तिर्न सक्नु भएन, यो ऋण खा ठाउँ ठाउँमा भनेर भन्दैछन्। अब उहाँले कसरी राजा ल्याउनु भयो?
यदि राजा आउने स्थिति नै छैन भने चैतको 15 गते हामी चाहिँ नि गणतन्त्रवादीहरू समाजवादीहरू एउटा सभा गर्छौँ, मान्छे देखाइदिन्छौँ चाहिँ किन भन्नुभयो तपाईँले? यो स्रोतको साधनको यो नष्ट किन गर्नु पर्यो?
नै जनतामा भरम त परेको छैन। तपाईँले यतिको प्रश्न यहाँ गरिराख्नु भएको छ, यो प्रश्न सुन्ने जनतालाई पनि त भरम पर्छ नि। तपाईँले यो प्रश्न गरिराख्नु भयो नि मलाई, अनि त्यो भरम जनताले देखाएर त्यो चिर्नुपर्छ, जनताले जम्मा गरेर त्यो भरम चिर्नुपर्छ भनेर हामीले कार्यक्रम गर्नुभएको
ए त्यो जुलुसभन्दा यो जुलुस ठुलो पार्ने,
नै। जुलुस त त्यो आफै ठुलो हुन्छ, त्यो ठुलो मात्रै होइन, धेरै ठुलो हुन्छ।
तिनीहरू त आफै आयो त भरे गाडीमा हालिहालि ल्याउनुहुन्छ
नै नै हाम्रो आफै आउँछन्, हाम्रो नि आफै आउँछन्। हाम्रो गाडीमा हालेर काठमाडौँमा 1 लाख मान्छे ल्याउन सकिन्न प्रकाशी, त्यो हामीलाई थाहा छ। हामी राजनीति गर्ने मान्छेलाई राम्ररी थाहा छ।
भन्छ नि होइन, मासु भात खुवाएर भत्ता दिएर ल्याएछन्
होइन होइन, जे गरे पनि 1 लाख मान्छे ल्याउन सकिन्न। भात मासु भात गाडीमा हालेर जस्तो एउटा गाडीमा जम्मा 30-35 जना मान्छे अटाउँछ, 3टा गाडी भए 100 हुन्छ जम्मा। 3000 मान्छे ल्याउनलाई कति गाडी चाहिन्छ, अनि 10,000 मान्छे ल्याउनलाई कति गाडी चाहिन्छ? नेपालमा गाडी छन् त्यतिका, त्यो सम्भवै छैन। त्यो मान्छे त आफसे आप आउने हो, मान्छे हाम्रो आह्वानमा आउने हो, त्यो मान्छे आउँछन्।
र त्यो दिन आउँछन्। अस्ति राजावादीहरूको जुलुसमा आएको भन्दा बढी हुन्छन्।
त्योभन्दा 6 गुणादेखि 10 गुणा बढी हुन्छ
कहाँ गर्नुहुन्छ यति ठुलो सभा?
नै। जति धेरै मान्छे हुन्छन्, मान्छे त आफै ठाउँ खोज्छन् नि, बस्ने ठाउँ त। काठमाडौँ यत्रो ठाउँ छ नि, काठमाडौँमा दसौँ लाख मान्छे अटाउने ठाउँ छ नि, यतिका बाटाहरू छन्। मान्छे धेरै भयो भने त एकछिन जनता पनि विश्राम गर्छन् नि गाडी चलाउँदा।
मान्छे धेरै आएनन् भने त फेरि तपाईँहरूको बेइज्जत हुन्छ नि।
नै नै
देख्यो गणतन्त्रवादीहरू खिएका कति सिकिसके।
तपाईँले मलाई टेलिभिजन 15 गतेपछि फेरि यो टेलिभिजनमा बोलाउनु होला नि त, तपाईँले के फरक पर्छ र? मैले जति भनेको छु त्यति मान्छे हुन्छ, मान्छे आफै आउँछ। यो भ्रम क्लियर गर्ने हो हामीले, अरू केही पनि होइन।
पार्टीकै मानिसहरूमा पनि अलिकति मन धर्मराएको देख्छु क्या म। अलिकति इन्फर्मल कुरा गरेँ भने होइन हुन त हो गणतन्त्र, तर चाहिँ नि भएन, पारा आएन भनेर उनीहरूको पनि मन धर्मराएको देख्छु। तपाईँले एकदम पब्लिक इन्ट्रेक्सनमा रहने मान्छे भन्दैनन् त्यस्तो?
नै त्यस्तो होइन। एउटा कुरा के हो भने नि, अहिलेको सरकार छ, सरकारसँग जनता निराश हुन सक्छन्। यो सरकारले राम्रो काम गरेन भने त यो सरकारको नेतृत्वलाई सरकारलाई त 5 वर्षपछि, अब 3 वर्षपछिको चुनावमा जनताले हराउन सक्छन् नि।
सक्छन्।
अनि अर्को उनले मन परेको मान्छे ल्याउन सक्छन्, मन परेको पार्टी ल्याउन सक्छन्। राजा फाल्न सक्छ कसैले? राजा त्यस्तो सजिलोले फाल्ने फालेको हो। कति समयदेखि राजतन्त्रको अन्त्य गर्न लागेको थियो, 17 सालदेखि नै हो नि। त्यो त नसकेर न हो। कङ्ग्रेसले हिजो हामी पञ्चायतको मात्रै विरोध गरेको, राजाको विरोध गर्दैनौँ भनेको त्यो त नसकेर न हो। त्यो जसले आफ्ना होनहार नेताहरू कार्यकर्ताहरूको त्यत्रो हत्या गर्यो, यज्ञबहादुर थापा, भीमनारायण श्रेष्ठहरूलाई जेलबाट निकालेर मार्यो, एमालेका नेताहरू रामनाथहरू लगायत त्यो उसमा सुखानीको जङ्गलमा हत्या गर्यो, त्यो त नसकेर न हो। त्यो तिनी जनतालाई लागेको छैन, त्यो पार्टीलाई लागेको छैन। दुर्गानन्द झाहरूलाई हत्या गर्यो।
अस्तिको जुलुस त एउटा राम्रो काम चाहिँ के गरिदियो भने तपाईँहरू तितर बितर हुनुभएको थियो, तिनवटा पार्टी काङ्ग्रेस र एमाले यो सरकार बनेपछि तपाईँहरू विपक्षमा जानुभएको थियो, तपाईँहरूलाई मिलाई चाहिँ दिए होइन पूर्व राजाले।
नै नै त्यो के मिल्ने, त्यो त कङ्ग्रेस हामीले एमाले भनिरहेको छ नि, अहिले ओलीजीको नेतृत्वको सरकार छ, जनतालाई सन्तुष्ट पार्ने त उहाँले हो, सरकारले हो नि जनतालाई सन्तुष्ट पार्ने त।
भाषण त दिएकै हुनुहुन्छ त।
भाषण दिएर हुँदैन, काम गर्नुपर्छ।
अस्ति प्रदेश सभामा कोशीकोमा पनि जानुभयो क्यारे, सुर्खेततिर कता कता हिँडै हिँडै हुनुहुन्छ त प्रधानमन्त्री।
भाषण त धेरै भइसक्यो। नै नै त्यसरी हुँदैन, त्यसरी जनता खुसी हुँदैन।
जनता खुसी गर्नलाई त डेलिभरी दिनुपर्छ, काम गर्नुपर्छ, कुरा मात्रै गरेर हुँदैन। माथि भाषण सुनेर वाक्क दिक्क भइसकेको छ।
भाषण बढीको।
भाषण त्यो अनावश्यक भाषण किन गर्ने? देशको प्रधानमन्त्रीले भाषण गर्दै हिँड्दैन, देशको प्रधानमन्त्रीले त सत्ता चलाउने हो, ठिक तरिकाले चलाउने हो, चल्या छ कि चल्या छैन उहाँले गर्ने त्यो हो। प्रतिपक्षले हो भाषण गर्ने। उहाँ हिजो प्रतिपक्ष हुँदा भाषण गर्दै मध्य पहाडी लोकमार्गमा हिँड्नुभयो, त्यो ठिकै हो। त्यो सत्ताले त के गर्नु पर्यो भने डेलिभरी दिनु पर्यो, जनताको चित्त बुझाउनु पर्यो, जनताका कुरा सुन्नु पर्यो। शिक्षकले आन्दोलन गरिरहेछन्, शिक्षकका कुरा सुन्नु छैन, कसैका कुरा सुन्नु छैन, सबले गरिरहेछ। अर्थतन्त्र एकदम शिथिल भइरहेछ।
अहिलेको सरकारको कारणले पनि राजावादीहरू सलबलाए भन्ने लाग्छ तपाईँहरूलाई?
थप त्यो पनि हो, किनभने धमिलो पानीमा माछा मार्न खोज्छ नि मान्छेले। सरकारले राम्रो सन्तुष्टि पनि नदिइरहेको अवस्थामा मौका यही हो भनेर उनीहरूले जम्मा गर्न सक्छन्, मान्छे जम्मा हुन सक्छन्।
त्यसमै गणतन्त्रवादीहरू हामी मिलौँ भने चाहिँ प्रचण्डजीले घुमौरो भाषामा म पनि सरकारमा आउँछु, ठाउँ खाली गर भन्नुभयो कि
होइन, त्यो बिल्कुल गलत कुरा हो, त्यो होइन। हामी यो सरकारमा हामी जाने भन्ने कुरा बिल्कुल गलत कुरा हो। त्यो हामी यो सरकारमा जाँदैनौँ। पहिलो कुरा त होइन, के बोलाउने, हामी त्यो जाँदै जाँदैनौँ, त्यहाँ आवश्यकै छैन हाम्रो, किन जाने हामी?
बोलाइ पनि जानु
हाम्रो अध्यक्षले पहिलेदेखि भनिरहनु भएको थियो नि, विश्वमा यसरी पहिलो र दोस्रो त्यो पनि ठुल्ठुला पार्टीहरूको समीकरण बनाएर सरकारमा गएको रेकर्ड भेटिन्न।
हाम्रोमै छ नि, हाम्रोमा 56 सालमा चुनाव गराउने बेलामा पनि मिलेको थियो नि काङ्ग्रेस एमाले।
विशेष परिस्थितिमा जाने कुरा बेग्लै हो। नै जस्तो 70 सालपछि दुईवटा पार्टी मिले, हाम्रो त्यति विरोध भएन त्यस बेला। हामीले किन गर्यौँ भने संविधान निर्माण गर्नु थियो, त्यस्तो अवस्थामा बेग्लै हो। अहिले त केही पनि छैन नि त। ठुल्ठुलो पार्टी दुइटै पार्टी जब सरकारमा जान्छन् जनतामा निराशा आएको देखिन्छ। किनभने जनतामा निराशा आयो भनेपछि उनीहरूले जे गरे नि हो नि, दुनियाँले देखाएको छ। यहाँ पुलिस कुट्छन्, यही दरबार मार्गमा राति ड्युटीमा हिँडेका पुलिस दुईजना पुलिसलाई एमालेको विद्यार्थी सङ्गठनका नेताहरूले कुटे। त्यो त्यत्तिकै सिद्धाउन लागेको थिए, ठुलो विरोध भइसकेपछि अलिकति त्यो मुद्दा लगाए जस्तो गरे, लगाएको जस्तो गरे मात्रै हो। यतिका नेपाली जनताले जसले उसमा सहकारीमा पैसा राखे तिनी सबै ठगिरहेछ। रविलाई त ठाउँ ठाउँमा मुद्दा लगाए, ठाउँ ठाउँमा उनीहरूले पुऱ्याए।
चार ठाउँमा पुर्यायो।
उनका मान्छेले पनि थुप्रै मुछेका छन् नि, तर उनले के गर्छन् भने त्यसै दिन लैजान्छन्, उहाँ ठिक्क पार्छन् अनि बयान गर्छन् अनि छोड्छन्। अनि जनताले यो कुरा हेर्दैन। ऊ तल तनहुँमा एकजना कर्मचारीलाई, सचिवलाई, वडा अध्यक्षले एकदम भक्कुमार कुटिया सबले हेरिरहेका छन्। त्यो भिडियो हामी सबैले देख्यौँ। सत्ताले त्यस्तो गर्न पाइन्छ? सत्ताले त आफ्ना मान्छेले गल्ती गर्छन् भने सबभन्दा कडाइ गर्नुपर्छ। अध्यक्ष प्रचण्डको हेर्नुहोस् न, हिजो आफू प्रधानमन्त्री भएर 18 महिना प्रधानमन्त्री भएको बेलामा उहाँले आफ्ना मान्छे पनि छोड्नु भएन, कसैले पनि छोड्नु, गलत गर्छ भने आफ्नो मान्छे पनि छोड्दैन, म कसैले छोड्दैन भन्नुभयो भने उहाँले छोड्दैन, छोड्नु भएन। अहिले माओवादीमा अलिकति जनताको आकर्षण भएको त्यो प्रचण्डले जो पछिको लास्टको सत्ता सरकार जसरी सञ्चालन गर्नुभयो त्यो जनताले देखे, ए प्रचण्डले त प्रचण्डले सहयोग गर्ने हो भने यिनले गर्ने रहेछन् भन्ने कुरा जनतामा लागेको छ। किनभने उदाहरण मैले अहिले दुई तिनवटा उदाहरण पनि दिइसकेँ। अहिले मधेसमा हामीले अभियान गर्दा मधेसी जनताहरू एकदम स्वतःस्फूर्त रूपमा खुसीका साथ त्यहाँ जम्मा भएको प्रचण्डलाई भेटेको, मर्निङ वाक गर्दा पनि प्रचण्डसँग हिँड्ने बुढा वृद्ध मान्छेहरू पनि एकदम वयस पाका मान्छेहरू पनि आउने, तपाईँ हो भन्ने त्यो देखिरहेछ। प्रचण्डले त गर्नुभयो नि त्यो। तर अहिले पछिल्लो चरण के भयो भने जब ओलीजी प्रधानमन्त्री हुनुभयो, उहाँ प्रधानमन्त्री भइसकेपछि उहाँले आफ्ना मान्छेलाई केही पनि नगर्ने, अरूलाई मात्रै।
के त्यो आकर्षण हो त्यो
अनि भ्रष्टाचारको कुरा बढ्या बढी छ। देश अर्थतन्त्र शिथिल भएर बर्बाद भइसक्यो। यहाँको कर्मचारीलाई शिक्षकलाई तलब खुवाउनु पनि अप्ठ्यारो हुने स्थिति देखिरहेछ। त्यो राजस्व घटेको घटै छ, बजेट मात्रै ल्याउँछन्, त्यो बजेट पहिले बजेटमा देखाउने, पछि काम गर्ने बेलामा किनभने पैसा हुँदैन, पैसा नभइसके फेरि काट्ने हो।
काट्ने?
जनता यसरी निराश भइरहेछ। हो, यो निराश गर्न हुन्न र वास्तविक कुरा जनतामा गएर राख्नुपर्छ।
यो गणतन्त्रवादी एक हौँ भने चाहिँ के त? त्यसको ठ्याक्कै अर्थ चाहिँ के त?
नै गणतन्त्रवादी एक हौँ भन्ने कुरा त ठिक छ नि त।
होइन,
अहिलेका परिवर्तनका पक्षधरहरू, सङ्घीयताका पक्षधरहरू, गणतन्त्रका पक्षधरहरू हामी एक हौँ भनेर प्रचण्डले जो आह्वान गर्नुभयो यो त के नराम्रो कुरा भयो, यो त ठिक छ नि।
अब यहाँले भनिहाल्नु सरकारमा
यो त
होइन, मेरो बुझाइ के थियो भने सरकारमा जान खोज्नु भएको चाहिँ क्यारे भने तपाईँले
होइन, सरकारमा होइन, अहिलेको सरकारमा हामी जान आवश्यकै छैन नि। अहिलेको सरकारमा हामी जाने कुरै हुँदैन
अब त्यसो हो भने गणतन्त्रवादी एक हौँ भने तपाईँहरू एकै त हुनुहुन्छ नि।
नै, त्यो होइन। त्यो अहिले तपाईँले पनि भन्नुभयो नि, कसैका स्वर अलि दरा भए, कसैका स्वर अलि मलिन भए भन्नुभयो नि। स्वर मलिन गर्न हुँदैन। यो जनताले कुर्बानी गरेर रगत बगाएर ल्याएको, जनताले त्याग बलिदान गरेर ल्याएको जो उपलब्धि छ, यो उपलब्धि टसमस हुन दिँदैन हुँदैन। यसमा कसैले पनि गिद्धे दृष्टि लगाउन दिन हुन्न भन्ने हो कमरेड प्रचण्डको कुरो।
त्यो मैले यो दुईवटा कुरा जोडेर हेरेको चाहिँ त्यो पर्सिको सभा र तपाईँको चाहिँ नि गणतन्त्रवादी एक हौँ भन्ने कुरा चाहिँ नि यो 46 सालमा पनि 62-63 सालमा पनि त्यति बेला चाहिँ नि पञ्चहरूले चाहिँ नि प्रतिकार गर्थे नि होइन, अनि यो 62-63मा पनि राजा ज्ञानेन्द्रका समर्थकहरूले प्रतिकार गर्थे नि त। अहिले तपाईँहरूले त्यो जुलुस गरौँ भने पनि त्यो प्रतिकार जस्तो लागिरहेछ क्या मलाई। जब संस्थापन पक्ष प्रतिकारमा उत्रिन्छ त्यो कमजोर रहेछ भन्ने कुरा त त्यहीँबाट बुझिन्छ नि होइन।
होइन, अहिले हामी सरकारमा पनि छैनौँ।
संस्थापन पक्ष त हो नि तपाईँहरू,
हो, हामी यो एजेन्डाको संस्थापन पक्ष हो।
यो व्यवस्थाकै संस्थापन हो नि त
प्रचण्डसँग विचारको प्राधिकार छ, तर अहिलेको सरकार पक्ष त हामी होइन नि त।
होइन, सरकार पक्ष त होइन, तर यो समग्र सत्तामा त हिस्सा त तपाईँहरूको पनि प्रमुख प्रतिपक्ष भने पनि सत्ताको हिस्सेदार हो नि त
नै त्यो हो। तर मैले भने वैचारिक प्राधिकार हो, कमरेड प्रचण्डमा निश्चित छ वैचारिक प्राधिकार हो
होइन। वैचारिक मात्र होइन, प्रमुख प्रतिपक्षी दलको नेता भने त हाम्रो संवैधानिक विधि नै चाहिँ तपाईँको चाहिँ नि छ नि त। त्यहाँ विपक्षी दलको नेता त संवैधानिक परिषददेखि लिएर सारा चिजतिर उसको चाहिँ नि उपस्थिति हुन्छ नि त।
नै। त्यसको विरोध त कहाँ गर्नु भएको छ र नि त उहाँले, अध्यक्ष प्रचण्डले त्यसको विरोध त गर्नु, उहाँले के भन्नुभयो भने जनताको डेलिभरी भएन, सरकारले राम्रो तरिकाले काम गर्नु पर्यो, तिमीहरूले राम्रो तरिकाले काम नगर्दा जनतामा असन्तुष्टि भयो भनेर त उहाँले भनेको कुरा यही नै हो।
भने यसको हो,
मैले नि यही कुरा भन्दैछु यहाँ
यसको मतलब चाहिँ उहाँ पनि सत्ताभन्दा बाहिर त होइन नि भन्न खोजेँ मैले।
नै, मैले भनिसकेँ नि यो कुरा। अहिलेको जो उपलब्धि छ यो उपलब्धिको नायक निश्चित रूपमा प्रचण्ड हो, मुख्य नायक प्रचण्ड हो।
गल्ती कमजोरी भयो भने जिम्मेवारी पनि प्रचण्डले लिनु पर्यो नि।
नै गल्ती कमजोरी त यस्तो हो, अहिले सरकारमा जो छ सरकारमा हुनेले जनताको चित्त बुझाउनु पर्यो क्या, सरकारले चित्त बुझाउनु पर्यो। अहिले ओलीजीको नेतृत्वमा छ नि त, जिम्मेवार त उहाँ हो नि त सब कुराको।
अस्ति 18 महिना त प्रचण्डजी हुनुहुन्थ्यो नि त।
नै प्रचण्ड हुँदा त प्रचण्डले जिम्मा लिनुभयो। जसको सरकार हुन्छ, जसले सरकारको नेतृत्व गर्छ त्यसले जिम्मा लिने हो नि त देशको त।
त्यो 18 महिना शासन गरेर निक्ल्या भोलिपल्ट चाहिँ नि होइन यो देश त बङ्गलादेश हुन लाग्यो भनेर सदनमा बोल्नुहुन्छ प्रचण्डजी।
होइन नि, प्रचण्डले साँच्चै भन्नुहुन्छ भने अहिले 18 महिनामा प्रचण्ड अहिलेसँग 3 पटक प्रधानमन्त्री हुनुभयो। तर सबैभन्दा राम्रो काम उहाँले राम्रो काम पहिले पनि गर्नुभएको छ, हाम्रा कामहरू ओझेलमा परे, तर यो पछिको काम सबले बुझे। उहाँले के गर्नुभयो भने एक नम्बरमा सुशासन, सामाजिक न्याय र समृद्धि भन्नुभयो। सुशासन बिना सामाजिक न्याय र समृद्धि सम्भव छैन है भन्नुभयो उहाँले। सुशासन कहाँ? भ्रष्टाचार छ सबभन्दा गरिब देशमा। सब तपाईँलाई एउटा कुरा म भनौँ, नेपाली जनताले सबभन्दा मन नपराउने भनेको भ्रष्टाचार हो, सबभन्दा घृणा गर्ने, सब भ्रष्टाचारीहरूले सबभन्दा घृणा गर्छन्।
भ्रष्टाचार र भ्रष्टाचारी
किन गर्छन् भने यस्तो गरिब देश, मैले अहिले 2 पटक भनिसकेँ, अर्थतन्त्र यत्रो शिथिल छ, यत्रो शिथिल अर्थतन्त्र भएको देशमा त्यहाँ नेताहरूले भ्रष्टाचार गर्ने, कर्मचारीले भ्रष्टाचार गर्ने हो, त्यस्ताले कसैले केही गर्न सकेका थिएनन्।
शिथिल छ। यो पब्लिकलाई हो, यो पब्लिकलाई
तर प्रचण्डले, अध्यक्ष प्रचण्डले के गर्नुभयो भने हिजो देशको सुन्नु न मेरो
जनतालाई के लागेको छ भने प्रचण्डलाई, ओलीलाई, देउवालाई यी तिनटैलाई एउटै ऱ्याङ्कमा राखेर भ्रष्टाचारीहरूको संरक्षक चाहिँ यिनै तिनटा नेता हुन् भन्ने छ क्या।
होइन, प्रचण्डले भ्रष्टाचारीको संरक्षण कसरी गर्नुभयो क्या? उहाँले हिजो देशको उप प्रधानमन्त्री भएका मान्छेहरू, देशको गृहमन्त्री भएका मान्छेहरू, पार्टीका मुख्य मुख्य पार्टीका मुख्य मुख्य नेताहरू, देशको सचिव भएको मान्छे, कसैले त्यसरी भ्रष्टाचारमा मुद्दा लगाउन सकेको थियो? तिनीहरूलाई हतकडी लगाएर जेलमा जाग्न सकेको थियो कसैले?
त्यत्रो
सुनकाण्ड गर्नेहरू कसैले छोड्नु भएन नि अध्यक्ष प्रचण्डले त प्रधानमन्त्री भएको बेलामा।
छोड्नु भएन, तर एउटा जनतालाई त
हो, त्यसले गर्दा जनतामा के थियो भने जनतामा एकदम खडेरीमा, एकदम थोरै जेठ महिनाको खडेरीमा थोरै पानी पर्यो भने एकदम शीतल हुन्छ नि, त्यस्तो जनतालाई भएको थियो।
एउटा
त्यो सुरु हुँदा हुँदै अध्यक्षले यो भ्रष्टाचार विरोधी जो कारबाही अगाडि बढाइरहँदा काङ्ग्रेस एमाले त्यो कुरा राम्रो मानेन र रातारात उनीहरूले प्रचण्डको सरकारमाथि जो धावा बोले, त्यो सरकार चेन्ज गरे, त्यसपछि जनतामा निराशा देखियो। यिनीहरूले के गरे भनेपछि अहिले पछि तपाईँ मैले उदाहरण पनि थुप्रै दिइसकेँ, उनीहरूले आफ्नो मान्छेले केही पनि गर्दैन। त्यो सहकारीको अनुसन्धान गर्ने हो भने सबैभन्दा बढ्ता त्यहाँ एमालेका मान्छे छन्।
मलाई दुईटा कुरा गर्न मन लाग्यो यो भ्रष्टाचारको सन्दर्भको कुरा लिएर। एउटा यो चाहिँ प्रचण्डजीसँगै जोडिएको एउटा विषय चाहिँ, उहाँ जुन घरमा बस्नुहुन्छ त्यो घरबेटीलाई लिएर सारा मान्छेहरूले नाक थुनेर हिँडेका छन्, त्यसलाई त्याग्न किन सक्नुहुन्न? त्यो त्याग्दा त प्रचण्डजीकै हाइट बढ्ने हो, इज्जत बढ्ने हो, सम्मान बढ्ने हो।
नै त्यो घरमा उहाँ भाडा तिरेर बस्नुभयो, भाडा तिरेर जसको घरमा नि बस्नु, जस्तो हामी अरू बसेको घरको मान्छे पनि कोहीले गल्ती गरे भने त त्यसको सजाय उसैले पाउनु पऱ्यो नि, त्यो सजाय त प्रचण्डले पाउने कुरा भएन नि त।
त्यस बापत तपाईँको बदनामी हुन्छ भने त त्यो त्याग्नु नै तपाईँलाई राम्रो होइन र?
नै उनले आफ्ना कुराहरू सच्याउँदैछन्, त्यो उहाँले पनि भन्नुभयो, हामी पनि भन्छौँ भेटेको बेलामा।
त्यो अनुग्रह किन राख्नु पर्यो?
उनी पनि पहिले हाम्रै पार्टीका समर्थक हुन्, घर छन्, घर त उहाँ ठाउँ ठाउँमा चेन्ज गरिराख्नु भयो नि।
काठमाडौँमा अरू घर नै होला नि, यो घर चेन्ज गर्न नसक्नु भने मतलब त्यहाँ त्यसको ग्राभिटी गुरुत्वाकर्षण चाहिँ अलिक बढी नै रहेछ,
नै त्यो नै नै आवश्यक पर्दा त्यो पनि चेन्ज गर्न सक्नुहुन्छ।
तर उहाँलाई त्यसले बदनाम गरिराखेको छ,
उहाँले धेरै घर चेन्ज गरिसक्नु भयो।
त्यसले बदनाम गरिराखेको छ, तर उहाँलाई परवाह छैन।
नै होइन, उहाँसँग सम्बन्धित कुरा होइन क्या त्यो, त्यो त अरू राजनीतिक होइन, किन नहुने?
माओवादीलाई पनि परवाह छैन फेरि यस्तो। हाम्रो पार्टीको अध्यक्ष बदनाम हुनु भने त हाम्रो पार्टी पनि बदनाम हुनु, त्यस नगर्नु अध्यक्ष कमरेड अर्को घर खोजौँ।
नै जो अध्यक्ष जुन घरमा बस्नु भएको छ उहाँलाई हामीले पनि भन्छौँ, उहाँले ठाउँ ठाउँमा ठेक्का ल्याएकोमा त्यहाँ ठेक्का काम पुरा भएन भनेर अवस्थामा हामी पनि ठाउँ ठाउँमा जान्छौँ नि, गएको बेलामा यहाँ फलानाले यो काम गरिरहनु भएपछि यो तुरुन्त काम गर्नुहोस्, त्यो काम जिम्मा ल्याएपछि काम नगरेर हुँदैन।
मान्छेले बसमा फोटो राखेर बिचरा चाहिँ नि त्यो मान्छेलाई लौ के काम गराइदेऊ नत्र भने यो मान्छेबाट छुटकारा पाइदेऊ भनेर गाडीको भित्तैभरि तस्बिर राखेर हिँडे, तै पनि छोएन कसैलाई।
अनि अध्यक्षले पहिले यो कुरा उठ्दा भन्नुभएको थियो, उहाँ प्रधानमन्त्री हुनुहुन्न थियो, उहाँ हाम्रो पार्टी सरकारमा नभएको बेला नि उहाँका केही कमजोरी छन् भनेपछि उहाँलाई तुरुन्तै तिमीहरूले कारवाही गर्न सक्छौ भनेर उहाँले भन्नुभएको थियो।
के त्यो घरबेटीको लगानी पनि छ माओवादीमा?
के को घरबेटीको लगानी हुने, उनीहरू आफै ऋणले बर्बाद छन्, के को लगानी हुने? त्यो त माओवादीले कसैले लगानी गर्नु पर्दैन अब।
प्रचण्डजीलाई त्यहाँ राख्यो भने म अलिकति सेफ साइडमा बस्छु भन्ने उहाँलाई सायद
होइन, उनको स्वार्थ के छ थाहा छैन त्यो कुरा। उहाँ त्यो घरमा बस्नु भएको छ, आलोचना नि बिचमा भएकै हो। हामीले अब पहिलो कुरा त घर छोड्ने भन्दा पनि जसको घर हो तिमी सच्ची हो भनेर हामीले भन्ने कुरा हुन्छ कि हामीले भनेको त्यही छ।
घर चाहिँ नछोड्ने।
नै उनी सच्चे भने घरसँग के रिस भयो त नि?
म भए त उहिले छोडिदिइसक्थेँ। त्यस्ता घर काठमाडौँमा कति पाइन्थे पाइन्थे, भाडै तिर्ने त हो।
ल ठिकै छ, यो छलफल हामी फेरि पनि गरौँला।
रविजी चाहिँ किन यति प्यारो भएको तपाईँहरूलाई अहिले आएर?
नै रविजी कुनै प्यारो भएर होइन, रविजी हाम्रो पार्टीको मान्छे पनि होइन, उहाँको आफ्नै पार्टी छ, सबै कुरा उहाँको आफ्नै छ, त्यो होइन। अब रवि अहिले अध्यक्ष प्रचण्ड प्रमुख प्रतिपक्ष दलको नेता हुनुहुन्छ, रविजी प्रतिपक्ष पार्टीमा हुनुहुन्छ। उहाँले के भन्नुभयो अध्यक्षले दुई पटकै बोल्नुभयो, उहाँले भाषणमा भनेको कुरा के हो भनेपछि रविलाई यसरी तिमीहरूले ठाउँ ठाउँमा दुःख दियो, तर तिमीहरूका मान्छेलाई किन तिमीहरूले केही गर्दैनौ, तिनको बयान किन लिँदैनौ? थुप्रै मुछेका छन् नि काङ्ग्रेस र एमालेका,
छन् छन् छन्।
तिनीहरूलाई केही नगर्ने, रविलाई मात्रै किन यसरी दुःख दिने भनेर भन्नुभएको। प्रमुख प्रतिपक्षको दलको नेताको हैसियतले त्यो कुरा भन्नु सही हो भन्ने लाग्छ।
रविजीलाई कारवाही गरिएको नियोजित त भन्नु भएन नि त।
रविजीले यस्तो भन्नुभएको छ नि, उहाँ होइन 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 कुरै यही हो, उहाँले भनेको
तपाईँले भने भाषामा चाहिँ म सहमत छु होइन, काङ्ग्रेसका मान्छे पनि बदमास छन्, एमालेका पनि बदमास छन्, माओवादीका पनि छन्, तिनलाई लगेर थुन, यसमा नाइ भन्नुपर्ने के छ र?
हो एकदम हो। रविजी त बयान दिएर धरौरी टाँगेर आइसक्नुभयो, अब जे गर्ने हो अदालतले गर्ला, उहाँको बारेमा त हामी बहस गरेर अब के गर्न सक्छौँ र रविजीको बारेमा?
केही पनि सकिँदैन। तर रविजीमाथि नियोजित प्रहार यो सत्ताले गर्यो भनेर प्रमुख प्रतिपक्षी दलको नेताले
नै रविजीमाथि त्यस्तो गर्ने, तर आफ्ना नेताहरूलाई छुँदै नछुने, वास्तै नगर्ने, यो कसरी हुन्छ क्या?
भोलि
यसले पनि जनतामा असन्तुष्टि पैदा गरेको छ।
गठबन्धन फेरियो भने रविजीको 21 सिट पनि महत्त्वपूर्ण हुन्छ सरकार निर्माण गर्नको लागि। अहिलेदेखि काखी च्यापी राखौँ।
होइन नि प्रकाशजी, हामीले त सरकारको नेतृत्व गर्ने हामीसित अहिले हैसियत छैन नि हामीसँग। हामीलाई कि हिजो काङ्ग्रेस र एमाले हामीलाई समर्थन गरे हुनाले न अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुनुभयो 18 महिनासम्म। जब उहाँहरूले समर्थन नगरिसकेपछि त रविजीले गरेर अरूले गरेर त हामी सरकारको नेतृत्व गर्न सक्ने अवस्थामा छैनौँ नि त। रविजी अरू कुनै पार्टी सहित रविजीले गरेको खण्डमा अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुन सक्ने स्थिति भए तपाईँले यो गरेको प्रश्न सही हुन्थ्यो। हाम्रो त स्थिति होइन नि त। काङ्ग्रेसले र
रविजी चाहिँ हिजो रविजीको पासपोर्ट काण्डलाई पनि प्रचण्डजी प्राइम मिनिस्टर भएकै बेलामा सस्पेन्ड गराएर राखियो। अहिले उहाँ दुवैजना विपक्षमा भयो बेलामा प्रचण्डजीले उहाँलाई ठ्याक्क त्यो कुखुराले हुन्छ नि चल्लालाई छोप्छ नि, टक्क छोप्नु भयो देख्दाखेरि चाहिँ दालमै काला है भन्छ नि।
होइन नि, त्यो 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 होइन नि रविजी, होइन त्यो होइन, रविजी कसैको समर्थक हुनुहुन्थ्यो भने त ओलीजीकै हुनुहुन्थ्यो नि सबभन्दा। ओलीजीको घरमा दिनमा 3 पटक पुग्नुहुन्थ्यो अरे उहाँ। त्यो राजनीतिमा सधैँ मित्र र सधैँ शत्रु हुँदैन क्या राजनीतिमा, पहिले पुग्नुहुन्थ्यो भन्ने थियो।
ए दिनमा 3 पटक है? अरूको त पार्टी पनि फरक हो, विचार पनि नमिल्ने हो क्यारे।
प्रचण्डसँग होइन, प्रचण्ड कहाँ होइन उहाँ आइरहने, पहिले ओलीजीसँग नमिलेर प्रचण्ड हुने आउनुभयो होला, प्रचण्डसँग नमिलेर
अचेल खुमलटार जानुहुन्छ रविजी?
जानुहुन्न। अब आफ्नो केही काम पऱ्यो भने भेट्ने कुरा बेग्लै हो, तर खास जानुहुन्न।
रविजीलाई संरक्षण गर्नुको खास कारण चाहिँ के हो त? फेरि सोधेँ,
नै संरक्षण के संरक्षण छ? रवि अलिक बढी रविलाई पेल्ने, आफ्ना मान्छेहरूलाई केही पनि नगर्ने, आफ्ना मान्छेले जति ठुलो गल्ती गरे पनि काङ्ग्रेस एमालेका आफ्ना नेताहरूलाई उनीहरूले जोगाउने र नै होइन नि।
यसमा तपाईँहरूलाई पेट पोल्नु पर्ने कारण के छ र? माओवादीको मान्छेले पेल्या भए पो तपाईँहरूले चाहिँ
हामी प्रमुख प्रतिपक्ष भएको अवस्थामा प्रतिपक्षलाई पेलेको पेले गर्ने, सत्ता पक्षलाई केही नगर्दा त त्यो कुरा त हामीले मात्रै होइन नि, त्यो त जनताले नै उठाउने कुरा हो नि।
ए रविजीलाई असाध्यै पेले भनेर तपाईँहरूलाई फिल भयो कि यस्तो त गर्नुहुन्न नि?
नै रविले होइन, रविले पेल्या तपाईँलाई फिल छैन रविले पेलेको।
नै नै
रविले, म तपाईँलाई कुरा भनौँ, रविले कतिसम्म अपमान गरेँ भने म तपाईँलाई मेरो उदाहरण दिन्छु।
हजुर,
म जतिखेर जनयुद्ध थालनी भयो, म रोल्पाको जीविस सभापति थिएँ। म जनयुद्ध थालनी, म सभापति हुँदा हुँदै म गिरफ्तार परेँ। तर मलाई कमसेकम बस्ने कोठा राम्रो दिएको थियो, हिरासतमा बस्दा एकदम राम्रो कोठा दिएको थियो मलाई। पहिले त गेस्ट रुममै राखेको थियो, पछि माथि सत्ताले धम्काइसकेपछि त्यहाँको डिएसपीले उनले आफै भने म तपाईँलाई राम्रो तरिकाले राख्न चाहन्थेँ, मुद्दा लाग्ने कुरा सरकारले लगाएको हो, हामीले लगाएन, तर म बाध्य भएँ, तपाईँलाई म अर्को कोठामा लैजाने। उनले बाध्य भएर राखेको कोठा पनि लेखापालको कोठा, जो लेखापालको अफिस हुन्छ त्यो माथि धुलो पनि नझर्ने, किनभने त्यसलाई पक्की घर थिएनन् रोल्पामा, धुलो पनि नझर्ने, राम्रो खाट लगाएर राम्रो कोठामा मलाई राखेको थिएँ।
प्रयोग गर्ने
म हिरासतमा म आफ्नै उदाहरण दिइरहेको छु, जो कि मलाई आतङ्कवादी मुद्दा लगाएको थियो। रविको त
ठगी मुद्दा
ठगी मुद्दा न हो, ठगी मुद्दा भएको पूर्व गृहमन्त्री वर्तमान सांसद पनि हो रवि। त्यस बेलासम्म त सांसद हुनुहुन्थ्यो नि, अहिले पो हुनुहुन्न उहाँ, सांसद पनि हो, अहिले नै निलम्बनमा परेन हो, सांसद पनि हुनुहुन्छ। तर उहाँको बस्ने कोठा कस्तो थियो हामीले त हेऱ्यौँ त, हिरासतमा कसरी राख्यो उहाँले भनेर। त्यस्तो अपमान गर्न हुन्छ?
साह्रै अपमान गरेछ है अचेल।
ल मुद्दा लगाउनु त पाइन्छ नि, तर बस्ने व्यवस्था त राम्रो गर्नुपर्छ नि सरकारले। उहाँको त देखियो नि, भेट गर्न नदिने कसैले पनि,
भोलि ठगे भनेर
पुरा आतङ्कवादीको नाइके जस्तो।
प्रमाणित भयो भने त जेलै पो हाल्छ त सरकारले।
नै त्यो जेल त त्यो जेल जानु होला क्या, त्यो त मैले पहिले भनेन र मैले अदालतमा गइसक्यो मुद्दा, अदालतमा गएको त्यो त जसले जस्तो कर्म गरे त्यो कर्मको सजाय त आफै भोग्ने कुरा हो नि। उहाँले राम्रो गर्नुभएको रहेछ भने उहाँ सफाइ पाउनु होला
बिचरा हजारौँ मान्छे रोइरहेका छन् हामी ठगियौँ भनेर,
छन्। यो त म तपाईँको कुरामा मैले समर्थन गरेँ नि त।
आँसु झारेर।
म के भन्छु थाहा छ, यो सहकारी ठगहरूले म के भनौँ, तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत सहकारी ठगहरूले नयाँ कानुन बनाएर तिनलाई सबलाई जगाइदिनुपर्छ, तर तिनको सम्पत्तिबाट असुल गरिदिनुपर्छ।
तपाईँहरू त झन् गरिब किसानको पार्टी त भन्नुहोस् न। हजुर, चाहे जोसुकै हुन्, ठगको पक्षमा त
जोसुकै होस्, सबभन्दा कठोर, सबभन्दा कठोर। अब हाम्रो पार्टी कुनै दिन सरकारमा गयो भने हामी सबभन्दा कठोर यो सहकारी ठगप्रति हुन्छौँ। यिनको सम्पत्तिबाट यिनलाई जेल हाल्ने, यिनको सम्पत्तिबाट आफ्नो घर घरानाबाट असुल गर्नुपर्छ नयाँ कानुन बनाएर।
छोड्नु त हुन्न।
कम किन छोड्ने, कम रोएका छन् जनतालाई।
हेर्नुहोस् त मानिस रोएका कति रोएका छन् हेर्नुहोस् त।
एकदम एकदम
मलाई त साँच्चै त्यहाँ पो माया लाग्छ त।
एकदम। तपाईँ र मेरो कुरा त यहीँ मिल्यो, यस बेलासम्म मिलेको थिएन, लास्टमा मिल्यो।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले झक्कु प्रसाद सुवेदीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।